छैन, चाल छैन, जाल छैन भो, लक्ष्य छैन, हिम्मत छैन, आश छैन हो, रिस छैन, राग छैन, पिर छैन भो, डर छैन, भर छैन, घर छैन हो। दुनियाँलाई देख्यो भने त्यसै मन बोल्छ, दुनियाँलाई देख्यो भने त्यसै मन बोल्छ, बेरोजगारको कामै छैन, रातैभरि डुल्छ। आसबहादुरलाई ढुक्क देख्छु लक्ष्य पनि मस्त, सिस्ने काजी झनै ढुक्क कुर्सीमाथि बस्दा, बाँसुरी बसिरहन्छन् घड्डै डल्ली मली, बुढी बजै व्यस्त रहेछन् कामधन्दामा अलि, घुमफिर गर्छन् चम्पा नानी क्रिम पाउडर दली। गरी खान्छु भन्नेलाई गरी खान दिन्न, निमु खाएर हँसाएको सधैँ मन खिन्न, नहुन्जेल हजुर हजुर भएपछि बागे, धर्म गर्छु भन्नेले नै पापको सीमा नाघे, हुँदा पनि सुख छैन, नहुँदा नि दुःख, कसलाई होला यो संसारमा निर्धक्क र ढुक्क, ढुक्क, ढुक्क।
पनि पखेटा उम्रिन लागेछ पक्का। ए पार्वती, पार्वती!
के खोजेको आसे तिमीले?
म त आसे आस लागिरहन्छ, अचम्मको पोको खोजेको, तपाईँले देख्नु भएको छ?
ए, तिमीले अचम्मको पोको खोजेको?
हजुर, कहाँ पाइन्छ?
म बेलुका तिमीलाई अचम्मको पोको दिन्छु, आऊ है त।
हस्।
लगाउँदै आएको।
साँच्ची कसको घरमा पढाउँछन् प्रौढ शिक्षा, हजुरलाई थाहा छ?
ए भनेका ठिकै छ नि त, भरे मेरै घरबाट आऊ न।
एकदम राम्रो गर्यौ, भरेदेखि नै पढ्न आऊ, दुई चार अक्षर पढ्यौ भने तिमीहरूलाई नै राम्रो हुन्छ।
हो त, तिमीहरूले प्रौढ शिक्षा पढेर दुई चार अक्षर सिक्यौ भने तिमीहरूलाई नै फाइदा हुन्छ, कसैले झुक्क्याउनै सक्।
ए दिदी, दिदी, मलाई बोलाएको तिमीहरूले? योभन्दा पहिला त तिमीहरूलाई मैले यो गाउँमा कहिले, खै मलाई पनि थाहा छैन, सुन्तलीको घर भन्थे। ए तपाईँहरू आउनु आउनु, भित्रै आउनु। यतिजना मात्रै आउनुभएको?
होइन नानी, अहिले यति नै, पछि आउँदै गरौँ नि।
यति हो तपाईँहरूको?
होइन नानी, अहिले यति नै, अरू आउँदै होला नि।
भोलि धारा मेलामा गएर हल्ला गर्छौँ नि हामीले सबैलाई, पढ्न आउनुहोस् भनेर।
हल्ला गर्नु हुँदैन, छेस्किन काजीले थाहा पायो भने।
को हो छेस्किन काजी भने? थाहा पाए राम्रै हुन्छ नि, झन् उहाँ पनि प्रौढ शिक्षा पढ्न आउनुहुन्छ।
प्रौढ शिक्षा पढ्न होइन, पढाउन आउँछ।
ए, उहाँ मास्टर पनि हो? झन् सजिलो भयो नि हामीलाई। नानी, तिमी किन त्यहाँ बसेको? यता आएर बस। मिना, छोडिदेऊ त्यहाँ। तिमी अलि यता सर मिना।
होइन दिदी, मलाई।
आएर बस न यता।
सजिलो होइन, थाहा पायो भने हामीलाई मात्रै होइन, तपाईँलाई पनि अप्ठ्यारो पर्छ। त्यो कहाँको मास्टर हो र? स्कुलबाट कस्तो गरी मास्टरलाई निकाल्यो।
त्यही त, हाम्रो गाउँमा मास्टर नभए हो र? हाम्रो बच्चाहरू कस्तो राम्रो पढ्ने बच्चाहरूलाई त्यो छेस्किन काजीले स्कुल जानै दिन्थेन।
तर के गर्ने, पहिलाका मास्टर कति राम्रा थिए, सबैका घर घरमा गएर बालबच्चालाई स्कुल पठाउनु भन्दै हिँड्थे। के गर्ने, छेस्किनका पुच्छरहरूले स्कुल नपठा भन्दै हिँड्थे।
हामीले त पढेको थाहा पायो भने त त्यसले त।
तर राति छ, कसले थाहा पाउँछ र?
थाहा पाए पनि केही न केही उपाय त गर्नु होला नि।
तपाईँहरूको कुरा सुन्दा कस्तो कस्तो लाग्यो मलाई। तपाईँहरूको गाउँमा के भएको यस्तो? कोही जाँड रक्सी खाने, स्वास्नी पिट्ने, कोही जुवा तास खेल्ने, कोही बच्चाहरूलाई स्कुल पढ्नै नपठाउने। यो सब अशिक्षाको कारणले भएको हो। केही न केही उपाय त लगाउँछु म। अहिले कुरै कुरामा रात पनि धेरै भयो, तपाईँहरू जानुहोस् अहिले।
को हुनुहुन्छ?
बाबुलाई त मैले चिनिनँ, एकछिन है बाबु। मास्टर नानी जस्तो लाग्यो हो बाबु।
ए क्षेत्र दाई, मलाई नचिनेको? ए क्षेत्र दाई, तपाईँ किन यस्तो ठाउँमा बस्नुभएको? क्षेत्र दाई, म माथि स्कुलको मास्टर चन्द्रमान। भाउजू खोइ त?
बाबु, त्यो पापिनीको कुरै नगर, त्यसले त मलाई बर्बाद पारेर गयो नि बाबु।
कहाँ जानुभएको माइती?
माइती भएको भए त भइहाल्थ्यो नि बाबु। जसले तिमीलाई यत्रो वर्षमा गाउँ निकाला गर्यो, उसैले मेरो परिवार चकनाचुर पार्यो बाबु।
रहनु भएको?
दिदी नमस्कार है।
ए नमस्ते, पार्वती पो आएछ त।
ए भिनाजु पनि हुनुहुन्छ त, नमस्कार है।
नमस्कार नमस्कार। अनि भिनाजुलाई पनि नमस्कार गर्नुपर्छ त। अचार के को पिनाको, साली कसको भिनाको भन्ने कुरा तिमीलाई थाहा छैन?
के हेर्नु चियासँग आउनु न, सेते पूजामा हेर्नु पर्दैन के?
असाध्यै राम्री भएर हेरे नि बाबै।
छोड्नु, हात छोड्नु।
छोड्नै मन लाग्दैन।
छोड्नु, कहीँ नभएको माथिको भिनाजु।
पार्वती, के गरेर बसेकी?
देख्नु भएन, धान चलाउनु लागेको।
ए धान चलाएको? तँ चाहिँ धान चला, म चाहिँ तँलाई चलाउँछु है।
छ्या, कस्तो माथिको भिनाजु, छोड्नु न। भिनाजु पो
हो, कति दुःख गर्छेस्। यसो साली भिना एउटा छेउकुनातिर गएर बसौँ न छेस्का लाएर, हुन्न? ल हिँड, ल हिँड। आहा, आज चाहिँ सालीसँग बस्नु पाइयो। यहाँ बस, यहाँ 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 बाबै। मलाई तेरो चौपट्टि न्यासो लाग्यो भने के गर्नु?
अनि घरमा को छ भिनाजु?
किन के भयो?
किन यसरी रोएकी? के भयो भने किन रोएकी?
मलाई अघि दिदीले उसको घरमा नबस भन्नुभयो, घर गइहाल भन्नु।
ए, त्यसको त्यत्रो हिम्मत? अब तिमी कहीँ जान पर्दैन, मैसँग बस्ने हो छेस्कन लगाएर। यो छेस्कन काजीको वचन हो, बुझ्यौ? ल भयो, ल ल भो भो, नरो।
छोडिदेऊ ती अतिथीलाई बाबु, बरु तिमी भोकाएर आएकै होलाउ, भित्र केही छ कि?
पर्दैन दाइ, तपाईँको दुःखको कुराले नै म अघाएँ।
बाबु थाकेर आएकै होलाउ, हिँड भित्र सुत्न जा।
कसको फोन आएको नानी? धेरै बेरसम्म कुरा गर्नुभयो नि, हजुरको घरबाट हो?
होइन, घरबाट, अफिसबाट आएको हो। अफिसले के कति काम भयो भनेर सोधिरहन्छ, के जवाफ दिनु? हेर न, तिमीहरू दुई चारजना मात्रै पढ्न आएको छौ, मैले त केही भन्नै सकिनँ। कति ढाँट्नु मैले अफिसलाई। तपाईँहरू दुई चारजना त हो नि प्रौढ शिक्षा पढ्न आउनुभएको। मलाई अफिसले कति काम जिम्मा लाएर पठाएको छ, केही काम गर्नै सकेको छैन मैले। एउटै काम त पुरा गर्न सकेको छैन, अरू काम कसरी भन्नु मैले? फेरि तपाईँहरूलाई भन्न पनि पाएको छैन।
ए नानी, कहाँ गएर आएकी?
साग टिपेर आएको दिदी, हजुर कहिले आउनुभएको? तपाईँ चाहिँ कहाँ जानु लाग्नुभएको?
तेरो जान लाग्यो। अनि सुन न, त्यो नयाँ केटी को हो?
हस् दिदी, म जान्छु ल, मेरो घरमा काम छ।
ए ल ल हुन्छ।
अरू के के कुरा छ नानी? यही पढ्नु कक्षाको मात्रै कुरा होइन र? साँच्चै अस्ति काका लक्ष्मणको घरमा चर्पीको पनि कुरा गर्नुभएको थियो।
के कुरा गर्नुभयो तपाईँहरू? मैले पनि सुन्न मिल्छ कि?
केही होइन नानी, घरको अफिसबाट फोन आएको रहेछ, त्यही कुरा गरिरहेको।
ल त किल्टी साउनी, म अहिले गएँ।
किन म आउन साथ जानुभयो नि?
नानी त कहिले आएकी नि?
ए म हिजो आएको।
यी नानी हाम्रो गाउँमा आउनुभएको स्वयंसेवीका नानी हुन्। स्वयंसेवीका नानीले हामीले एक हप्ता भयो पढो शिक्षा पढाउन थाल्नु भएको। नभए भरे पढ्न जाने बेलामा त पनि हामीसँगै हिँड्न हुँदैन?
म किन जानु, मैले पढ्न जाने आँटेकी छु।
ती मेजासीले हुनुहुन्छ, भेटेपछि थाहा पाउँछेस् तैँले।
अरू के सिकाउनुहुन्छ? पढाउने मात्र भन्नुभयो होइन?
ए साँच्चै तँलाई चिनिदिनुहुन्थ्यो, गइहाल्नु भयो। अरू भरे उतै आइज है, म त पसलमा कति मान्छे आएको होलान्, गएँ है।
ए हो
ल।
दिदी।
किन नानी? अनि किल्टी साउनी खोइ त?
ए किल्ती साउनी, उहाँ त जानुभयो पसल। हजुर त म आउन साथ किन हिँड्नुभएको?
केल्दी साउनीले भनेको सुनेर हजुरलाई कहिले भेटो जस्तो भयो मलाई, त्यही भएर दौडेर आएको। कहाँ जान लानुभएको तपाईँ? एकछिन बसौँ न।
ऊ त्यहाँ तल गएर बसौँ न त, हिँड जाउँ।
दिदी, तपाईँको घर चाहिँ कहाँ हो नि? हाम्रो गाउँमा कसको घरमा बस्नुहुन्छ?
नानी, तपाईँको गाउँ त कति धेरै मान्छेहरू रहेछन् यो गाउँमा, कति दुःख गरिरहेछन्। यिनीहरूलाई पनि पढ्न शिक्षा पढ्न आइज भन्नुहोस् न तपाईँहरूले।
नाममा थियो, उसले पनि छोडेर गई नानी। त्यसपछि त मेरो पिठ पाकेको बास भयो।
पिर नगर्नुहोस् दाइ, यस्तो त मान्छेको जिन्दगीमा भइ नै रहन्छ।
8 गिलास नि खान्छु।
खानेकुरा नगर, छोड्नु तिमीहरू।
उठ न, आऊ आऊ बाबा।
के भयो? के भयो? के भयो? लडिरहेको छ। लौ न, के भयो यसरी एक्कासी?
लच्छे काका, के भयो आसेलाई?
ज्योति नानी फत्र फत्र परेर गुमा नानीले तलदेखि लिएर आउनु भएछ, हामी त धामी कहाँ जाउँ कि भनेर।
आसे, के भयो तिमीलाई?
यस्तो बेलामा नानी नचलाउ न बाबु, यो दुर्बिन नचलाउ न, त्यस्तो बेला चलाउनु हुँदैन बाबु।
लच्छे काका, अब त आसे आस लाग्यो नि।
ल ल जाउँ, म पनि जान्छु सँगै।
आस लाग्यो भनेर दुर्बिन चाहिँ चलाइ नलाउ न बाबु।
पानी पनि खान दिनु हुँदैन।
नमस्कार।
नमस्कार। के भयो, के भयो लक्ष्मी दाइ?
बिमारी एकैछिन हेर्न अत्थ अत्थ भएर हामीले सक्नु भएर बाबाजी पेट दुखेर।
यहाँ ठिक हुन्छ, आत्तिनु पर्दैन, म हेरिदिइहाल्छु नि।
एक्कासी पेट दुखो, पेट दुखो, पेट दुखो, आइ, आइ, आइ।
म हेरिदिइहाल्छु।
पेट दुखो भने।
आत्तिनु पर्दैन, म हेर्छु। यो यसो हेर्नुहोस्।
छोरी, भोलि भूत
कालो वीर काली देवी वीर कालो
अब निको हुन्छ, निको हुन्छ।
उहाँलाई कालो वीर लागेको छ, तुरुन्तै पन्साउनु पर्छ। पन्साएन भने पानी पनि खुवाउनु हुँदैन, यसलाई केही पनि खुवाउनु हुँदैन। कालो वीरले सताइरहेको छ।
यसलाई कालो वीर हटाउनलाई के गर्नुपर्छ त झाँक्री बा?
कालो वीर हटाउनलाई कालो कालो ध्वजा चाहिन्छ, बाँसेको रातो कालो भाले चाहिन्छ, फालफुल अनि एक माना रक्सी, अनि त्यही 40-50 रुपियाँ भेटी भए पुग्छ।
कस्तो कुरा गर्नुभएको धामी दाइ तपाईँले? आशैलाई कुनै वीर लागेको होइन, झाडा पखाला लागेको।
अहिले तपाईँ यहाँ बिचमा बोल्ने म त तपाईँको।
हेर्नुहोस् धामी दाइ, यसलाई केही पनि भएको होइन, झाडा पखाला लागेको। यस्तो बेलामा प्रशस्त पानी र झोल पदार्थ जीवनजल खुवाउनुपर्छ। तपाईँ चाहिँ पानी पनि नखा भन्नुहुन्छ।
यो गाउँको पुरा मान्छेहरू बिरामी हुँदै फुकेर निको पार्ने म, अनि तपाईँ बिचमा यहाँ तपाईँ झाँक्री कि म झाँक्री, कसो लाग्छ दाइ?
यस्तो बेलामा ढिला गर्नु हुँदैन, ढिला गऱ्यो भने आशेको ज्यान पनि जान सक्छ।
ए हो र नानी?
ए हो र?
आशेलाई जीवनजल पानी खुवाइहाल्नुपर्छ।
कहाँ पाइन्छ?
पसल पसलमा पाइन्छ।
खोइ
नानी, यस्तो बेलामा यो नचलाउन, त्यस्तो बेलामा चलाउनु हुँदैन।
लच्छे दाइ, लच्छे दाइ।
हजुर।
आफू त हाँसे हाँस लागिरह्यो नि।
यस्तो बेलामा पनि दूरबीन सुरबिन चलाउनु
यो दूरबीन त दिन्न।
देऊ देऊ देऊ, यस्तो बेला चलाउन देऊ।
खोइ दूरबीन यस्तो बेलामा चलाउनु
देऊ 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 नानी देऊ, यस्तो बेला चलाउनु हुन्न, देऊ देऊ, कति के देऊ।
चिन्ता गर्नु पर्दैन। जीवनजल पाइएन भने नुन चिनी पानी सफा भाँडामा घोलेर बिरामीलाई पटक पटक खुवाउँदा पनि हुन्छ। त्यति गर्दा पनि भएन भने नजिकको स्वास्थ्य चौकीमा लानुपर्छ।
चिनी पानी त मेरो घरमा जति नै छ, मेरै घरमा लिएर जाउँ न।
आफूलाई जीवनजल पानी खुवाउनु पर्छ, कुनै धामी झाँक्री लाउनु पर्दैन। हिँड्नुहोस् लिएर। बुझ्नुभयो? यसलाई केही भएको होइन, हिँड्नुहोस् लट्टे काका लिएर।
लिएर हिँड्नुहोस्।
ज्योति दिदी, म जुनेली।
ए पखमा आएँ। जुनेली, काली, तिमीहरू यति राति आऊ, भित्रै आऊ।
दिदी आजदेखि पढ्ने भने होइन त?
हो, अरूहरू चाहिँ खोइ त?
अरूहरू आउँदै होला, मैले बोलाएको छु सबैलाई।
ल ल, हिँड उता बस्नु। बस न तिमीहरू।
होइन दिदी, यहीँ बस्छु।
बस।
अनि दिदी, आजदेखि प्रौढ शिक्षा पढाउने भनेर भन्नुभएको होइन, अनि खोइ त कोही पनि देख्दिनँ।
किन चिन्ता लिन्छौ? पढ्ने मान्छे त बिस्तारै बिस्तारै आइहाल्छ नि। पहिला तिमीहरू त पढ्दै गर न।
हो, दिदीले सही भन्नुभयो। चिन्ता नगर्नुहोस् दिदी, हामी तपाईँलाई सहयोग गरिहाल्छौँ नि, है जुनेली? तर कसरी? हेर, अब हामीले सबैलाई सम्झाउँदै हिँड्नुपर्छ, बुझिस्?
हो, त्यसै गर्नुपर्छ। सबैको घर दैलोमा गएर सबैलाई सम्झाउनुपर्छ। शिक्षा लिँदाको फाइदा र शिक्षा नलिँदाको बेफाइदा के हो भनेर सबैलाई प्रष्ट गराउनुपर्छ।
हुन्छ दिदी, त्यसो भएदेखि त यो कार्यक्रम भोलिदेखि नै सुरु गर्नुपर्छ होला। हो, ठिक भन्नुभयो काली दिदीले, होइन त ज्योति दिदी?
तिमी पढ्ने होइन त?
हो।
ल्याउ कपी ल्याउ।
हस् हस् दिदी।
दिदी,
यसरी बसेको छु गाउँमा, छोडेर जान पनि सक्दिनँ बिचमा।
एक्सन।
त्यही त, त्यो दुर्गाले केही न केही त उपाय त गर्ला नि।
दुर्गा होइन, गर्नु होला नि।
गर्नु होला नि।
एक्सन।
तिमीले अचम्मको पोको खोजेको हो?
हो।
म तिमीलाई भरे दिन्छु, तिमी आऊ है त।
न अरू नि आउँछन् भनेपछि भइहाल्यो नि।
भरे
अनि अरू नि अरू पनि आउँछ। के सोध्नु भएको?
तिमी अचम्मको पोको लिने हो?
हजुर।
नरेश सरको मुखा हेर्न पुगिसक्यो, हाँसिरहेको क्या नरेश सर।
एक्सन।
म किन जानु, मैले पढ्न जानेकी छु। भएन,
फेरि कन्टिन्यू।
अलि फास्ट भयो।
फास्ट भयो।
म किन जानु, मैले पढ्न जानिहालेको छु।
ल भन।